नमस्कार, म कुमार पन्त। मेरो घर नेपालमा गोर्खा जिल्ला र पुरानो पुजेल गाविस हुन्थे, अहिले चाहिँ गण्डकी गाउँपालिकाभित्र पर्छ। म विगत 21-22 वर्षदेखि जर्मनीमा बस्छु। म त्यहाँ व्यवसाय गरेर बस्छु र विगत 2004 सालदेखि नै म यो गैर आवासीय नेपाली अभियानमा छु। सुरुमा यो लोकल कोअर्डिनेसन काउन्सिल भन्थ्यो, अहिले तपाईँहरू पनि यहाँ क्षेत्रीय कमिटीहरू छन्। त्यो क्षेत्रीय कमिटीको चाहिँ मैले सदस्यबाट काम सुरु गरेँ 2004 सालमा र 2005 सालमा चाहिँ म त्यहाँको त्यो क्षेत्रीय कमिटीको संयोजक भएर काम गरेँ र त्यस पछाडि 2009 सालमा चाहिँ म अन्तर्राष्ट्रिय समन्वय परिषद आइसिसी सदस्य भन्छौँ हामी। कतिले जिस्काएर चाहिँ आइसिसी हो कि खालि सिसी हो भन्छन् होइन, त्यो आइसिसी सदस्य भएँ म 2009 सालमा। अनि त्यस पछाडि 2011 सालमा म युरोप क्षेत्रको चाहिँ संयोजक भएँ, त्यति बेला अहिले जहाँ श्रीमती हुनुहुन्छ। त्यस पछाडि 13 सालमा चाहिँ म यो अन्तर्राष्ट्रिय समन्वय परिषदको महासचिव भएँ। अनि 15 सालमा 2015मा उपाध्यक्ष भएँ र 17मा फेरि उपाध्यक्ष भएर म अहिलेसम्म छु। र अब यो हाम्रो विधानले चाहिँ अब फेरि उपाध्यक्ष हुन पाउँदैन, अर्थात् तल फर्केर जाने बाटोहरू चाहिँ मलाई बन्द भएको छ। र त्यो पछाडिको कुरा चाहिँ तपाईँहरूको राय सल्लाह सुझावमा नै रमेशजीले अघि नै भनिहाल्नुभयो। सबै तपाईँहरूको मभन्दा पनि मुख्य कुरा अब हामी हो, गैर आवासीय नेपालीको अभियन्ता साथीहरू, शुभचिन्तक साथीहरू, उहाँहरूको भावनाको प्रतिनिधित्व गर्ने हो मैले र मेरो व्यक्तिगत विचार, व्यक्तिगत इच्छा आकाङ्क्षा भन्दा पनि सबै साथीहरूको सामूहिक इच्छा आकाङ्क्षा चाहिँ महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई। र अब जुन म नेपाल फेस्टिभल तपाईँहरूले हिजो आयोजना गर्नुभयो, एउटा राम्रो कार्यक्रम आयोजना गर्नुभयो, भव्य कार्यक्रम आयोजना गर्नुभयो, त्यसको निम्ति म राष्ट्रिय समन्वय परिषद यो पोर्चुगललाई अन्तर्राष्ट्रिय समन्वय परिषदको तर्फबाट हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु। अघि नै योगेन्द्रजीले प्रश्न पनि सवाल पनि उठाउनुभयो, यो भव्य हो कि होइन भन्ने सवाल पनि उहाँले उठाउनुभयो। त्यसलाई भव्य नै भन्नुपर्छ र त्यो जुन जनजाति साथीहरू छुट्टै कार्यक्रम गरेर अर्को ठाउँमा पनि हुनुहुन्छ भन्ने जुन साथीहरू हुनुहुन्थ्यो, त्यो साथीहरू पनि भइदिएको भए चाहिँ अझै भव्य हुन्थ्यो। र त्यो कुराहरू गर्दै गर्दा मैले हिजो कार्यक्रम भइसके पछाडि हाम्रो अध्यक्षज्यूले सायद हामीले केही मनभित्र हाम्रो पनि जिज्ञासा होला कि भन्ने जस्तो मलाई लागेको छ र हामीले भन्दा अगाडि उहाँले चाहिँ एक कदम अगाडि बढेर के भन्नुभयो भने अब यो हिजोको कार्यक्रममा जे भयो भयो कुमारजी, अब आजको दिनमा गैर आवासीय नेपाली सङ्घले पोर्चुगलले संस्थागत धारणा भनेको चाहिँ हाम्रो जनजाति साथीहरूलाई समेटेर कुनै पनि हालतमा हामी समेटेर लिएर हिँड्छौँ, उहाँहरूलाई साथमा लिएर हिँड्छौँ र उहाँहरूको सहयोग बिना गैर आवासीय नेपाली सङ्घको अभियान अपुरो हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ भनेर उहाँले मसँग भन्नुभयो र म त्यसलाई नै उहाँको यहाँको पोर्चुगलको गैर आवासीय नेपाली सङ्घको आधिकारिक धारणा मान्छु। र भोलि यहाँका सम्पूर्ण साथीहरूलाई समेटेर सबै नेपाली गैर आवासीय नेपाली साथीहरूले गैर आवासीय नेपाली सङ्घलाई साझा संस्थाको रूपमा मान्नुभएको छ र त्यसमा त्यो पोर्चुगलको वर्तमान नेतृत्वले पनि सबै साथीहरूलाई समेटेर लिएर हिँड्न सक्छ भन्ने कुरा म पूर्ण विश्वस्त छु र त्यो आश्वस्त पनि मलाई उहाँले बनाउनु भएको छ।
होइन होइन, आफैले फोन गरेर पछि आउँछु भन्छ। ल भने नि ल्याएर
र म सँगैसँगै के कुरा जोड्न चाहन्छु भने यो गैर आवासीय नेपाली सङ्घ जब सुरु भयो, यो अभियानलाई यो जनजाति साथीहरूको यति ठुलो योगदान छ, यति महत्त्वपूर्ण योगदान छ र उहाँहरूको योगदान बिना, उहाँहरूको यो चाहिँ यो संस्थालाई उहाँहरूले पुर्याउनु भएको जुन सहयोग पुर्याउनु भयो, त्यो सहयोग बिना आज यो संस्था यहाँसम्म आइपुग्दैन थियो भन्ने कुरामा म पूर्ण विश्वस्त छु।
अब केही ल्याएकै छैन फेरि बाटोमा पर्दाखेरि अहिले आउँछु भन्छ। अस्ति जान्छ नि, फोन कहाँ हो? अस्ति मैले भनेको जानु भनेको मैले फोन गर्छु भन्नु छैन।
उहाँहरूले यति ठुलो त्याग र तपस्या गर्नुभएको छ, यति धेरै पसिना बगाउनु भएको छ यो गैर आवासीय नेपाली सङ्घलाई आजसम्म यहाँ ल्याउनको लागि। त्यो कुरा वर्तमान नेतृत्व र मैले पनि नभुलेको कुराको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
होइन, अस्ति फोन गरेको तिमी।
र जनजाति साथीहरूको तर्फबाट थुप्रै साथीहरू नेतृत्वमै पुगिसक्नु भएको छ, अध्यक्षमै दुई तिनजना चाहिँ पूर्व अध्यक्षज्यूहरू भइसक्नुभयो। यस्तो अवस्थामा जनजाति साथीहरूको त्यो हिजोको त्याग, त्यो यो संस्थाप्रतिको माया, त्यसलाई भुलेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा हामी कहिले सोच्न पनि सक्दैनौँ, कल्पना पनि गर्न सक्दैनौँ।
म बाहिर छु है, अनि त्यहाँ भयो त्यहाँ हरियो।
बरु हामी सम्पूर्ण नेपालीहरू एकजुट भइयो भने मात्रै हामी चाहिँ जुन हामीले सब भन्ने गरेका छौँ समृद्ध नेपाल बनाउने चाहिँ जुन
अँ है, म गरम चाहिँ म।
स्पेसल।
अभियानमा गैर आवासीय नेपालीहरू सहभागी हुन चाहन्छौँ भनेर हामीले भन्ने गरेका छौँ, त्यसमा सबै साथीहरू एकजुट भइयो, एकताबद्ध भइयो भने मात्रै त्यो कुरा सम्भव छ भन्ने कुरा चाहिँ हामीले अनुभूत गरेका छौँ र नेतृत्वले त्यो कुरालाई बुझेको छ।
सानो बच्चा छ होला नि।
अहिले भर्खरै रमेशजीले भन्नुभयो यो हरियो पासपोर्ट जुन चाहिँ छ, हाम्रो सपना नै त्यही हो।
भित्र, यता भित्र।
गैर आवासीय नेपाली साथीहरू, नेपाली गैर आवासीय नेपाली मात्रै होइन, नेपाली साथीहरू विदेशको विभिन्न सहरहरूमा एयरपोर्टहरूमा घुम्दाखेरि जसरी अरू पासपोर्टहरूलाई चाहिँ एकदम सम्मानपूर्वक तरिकाले आउन जान दिइन्छ, त्यो अवस्थामा यो नेपाली पासपोर्टलाई पनि पुर्याउनु पर्छ भन्ने सपना हामीले बोकेका छौँ र त्यसको निम्ति नेपाल समृद्ध बन्नुपर्छ, धनी बन्नुपर्छ भन्ने कुरा हामी सबैले महसुस गरेका छौँ र त्यो अभियानमा लाग्नको लागि यो उपयुक्त मौका पनि हो।
सानो बच्चा
हेर्नुहोस्, तपाईँहरूले सबै संसारमा धेरै ठाउँमा देख्नु भएको छ, कहीँ पनि छैन गैर आवासीय अमेरिकन सङ्घ भन्ने हामीले कहीँ पनि देखाएको छैनौँ, ब्रिटिस सङ्घ भन्ने पनि छैन।
बच्चा बच्चा
यति धेरै ब्रिटिसहरू छन् यहाँ, तिनीहरूको केही पनि छैन। किनभने देश विकसित भइसकेपछि, सम्पन्न भइसकेपछि त्यो कुराहरू केही पनि आवश्यकता पर्दो रहेनछ। त्यो हामीले एउटा चुनौती र मौका दुवैको रूपमा दुवै लिनुपर्छ जस्तो लाग्छ मलाई। एउटा चुनौती हाम्रो लागि यो नेपाललाई चाहिँ साँच्चै यो नेपाली पछाडिको नेपाली समाज, पछाडिको आर्थिक रूपले विपन्न देशलाई सम्पन्न बनाउने चाहिँ जुन हाम्रो एउटा चुनौती छ, सँगैसँगै हाम्रो लागि, हाम्रो पुस्ताको लागि एउटा अपर्च्युनिटी पनि हो, एउटा मौका पनि हो। हामी पछाडिको नेपाल अब यो सधैँभरि नेपाल यसरी पछाडि रहँदै सक्दैन, रहँदै रहँदैन। र हामी पछाडिको जुन पुस्ता छ त्यो पुस्ताले चाहिँ हाम्रो जस्तो मौका पाउँदैन। नेपाललाई समृद्ध बनाउने, धनी बनाउने यो जुन अभियान भनेर गैर आवासीय नेपाली सङ्घले लिएर हिँड्नु भएको छ, हामीले हिँडेका छौँ। यो चाहिँ हाम्रो लागि उपयुक्त मौका हो र म यसमा सबै साथीहरूलाई चाहिँ संसारभरिका गैर आवासीय नेपाली साथीहरूसँगै पोर्चुगलका साथीहरूलाई पनि यो अभियानमा सहयोग गर्नको निम्ति म एकदम संस्थाको तर्फबाट हार्दिक आह्वान गर्न चाहन्छु। धेरै सवालहरू अहिले साथीहरूले उठाउनु भएको छ, समय एकदमै छोटो छ, त्यस भएको हुनाले म छोटकरीमा एकदम सटिकमा पोइन्ट वाइज जान चाहन्छु। अहिले साथीहरूले नागरिकताको कुरा पनि उठाउनु भयो कि गैर आवासीय नेपाली नागरिकताको कुरा कहाँ पुगेको छ भनेर भन्नुभयो। र अस्ति एउटा चाहिँ नागरिकता सम्बन्धी एउटा चाहिँ ऐनको इस्यु पनि निक्ल्यो र त्यसमा चाहिँ विभिन्न खाले प्रचार प्रसारहरू पनि भयो। म साथीहरूलाई के भन्न चाहन्छु भने गैर आवासीय नेपालीहरूले आर्थिक, सांस्कृतिक अनि त्यसपछि सामाजिक अधिकारसहितको नागरिकता प्राप्त गर्नेछन् भन्ने कुरा संविधानमा लिपिबद्ध भइसकेको छ। अब यसलाई कसैले पनि घटाउन सक्दैन, हटाउन सक्दैन। यो नेपालको संविधानमा लिपिबद्ध भइसकेको कुरा हो। र अस्ति जुन कुराहरू आयो त्यो चाहिँ के हो भने यदि फर इक्जाम्पल उदाहरणको लागि मैले अहिले जर्मन पासपोर्ट लिएर घुमिरहेको छु र म अहिलेको कानुनले, अहिलेको ऐनले चाहिँ मैले बाहिरको पासपोर्ट लिइसकेको छु भने स्वतः मेरो नेपाली चाहिँ नागरिकता खारेज हुन्छ। र मेरो खारेज भइसकेको नागरिकतालाई मैले नेपालमा गएर फेरि उपयोग गरेर मैले घर जग्गाको कारोबार किन्ने बेच्ने इत्यादि काम गरेँ अथवा नेपालमा नेपाली नागरिकले उपयोग गर्न पाउने सरह त्यो नागरिकतालाई उपयोग गरेँ भने चाहिँ त्यो चाहिँ गैर कानुनी ठहरिन्छ। र त्यस्तो हकमा अहिले चाहिँ जुन कानुन बन्दैछ यसरी चाहिँ विदेशको नागरिकता लिइसकेको मान्छेले नेपालको नागरिकतालाई पनि प्रयोग गर्यो भने कसरी चाहिँ कारवाही गर्ने भन्ने कुरा उठिरहेको छ। त्यसमा चाहिँ अब 5 वर्षको जेल अनि त्यसपछि त्यस्तै 5 लाख रुपियाँको चाहिँ फाइन इत्यादि कुराहरू आइरहेको छ। त्यो चाहिँ अहिले हद भयो। स्वाभाविक रूपमा कानुनको हामीले सम्मान गर्नुपर्छ। यहाँको पनि नागरिकता लिने र खारेज भइसकेको नेपालीको नागरिकता पनि चलाउने भन्ने माग हामीले राखेका छैनौँ। त्यो कतिपय साथीहरूलाई अज्ञानतावश पनि त्यो नागरिकता चाहिँ नेपालमा गएर उपयोग गरिराख्नु भएको छ र त्यसमा यो हाम्रो राष्ट्रिय समन्वय परिषदहरूले यो यसरी उपयोग गर्ने भने चाहिँ यो चाहिँ गैर कानुनी हुन्छ है भनेर हामीले भन्नुपर्छ, बुझाउनुपर्छ। र त्यो यदि नेपालमा गएर अहिलेकै प्रावधान अनुसार पनि घर जग्गाको कारोबार गर्नु छ अथवा नेपालमा पनि त्यस्तो कारोबार गर्नु छ चाहिँ गैर आवासीय नेपालीहरूले पाउने अधिकारलाई उपयोग गरेर भने हामीले एउटा चाहिँ एम्बेसीले हरेक ठाउँमा चाहिँ नियोगहरूमा सम्पर्क गरेर हामीले एउटा गैर आवासीय नेपाली कार्ड लिन सक्छौँ र त्यो कार्ड मार्फत सबै कारोबारहरू गर्न पाइन्छ। र सँगै अबको आगामी केही वर्षभित्र, महिनाभित्रमा, 2-3 महिनाभित्रमा अहिले जुन हाम्रो नागरिकताको इस्यु छ त्यसमा चाहिँ त्यो ऐन बन्ने अन्तिम चरणमा पुगिरहेको छ र अब त्यो ऐन बनिसके पछाडि गैर आवासीय नेपालीहरूले नागरिकता जुन राजनीतिक अधिकार बाहेकको सबै नागरिकताहरू चाहिँ सबै अधिकारहरू हामीले उपयोग गर्न पाउनेछौँ। र साथीहरूले सधैँभरि सोध्नुहुन्छ के हो गैर आवासीय नेपाली सङ्घको आधिकारिक धारणा भनेर पनि सोध्नुहुन्छ। अब जस्तै अब अहिले हामीले चाहिँ जुन राजनीतिक अधिकार सहितको नागरिकता भनेर हामीले मागेका थियौँ, तर पनि अहिलेको संविधानले त्यो भनेको छैन। अब हामीले चाहिँ यसलाई के भनेको छौँ भने संस्थाको आधिकारिक धारणा चाहिँ के हो भने हामीले अहिले प्राप्त गरेको जुन उपलब्धि छ त्यसको हामी रक्षा गर्ने, त्यसलाई उपयोग गर्ने र थप उपलब्धिको लागि हामी नेपालको सरकारसँग, नेपालको राज्यसँग कुराकानी गर्दै जाने। हामीले भनेको छौँ कि गैर आवासीय नेपालीहरूलाई राजनीतिक अधिकार दिँदाखेरि पनि केही फरक पर्दैन, त्यस्तो उपयोग अरू देशहरूले पनि गरेको छ, प्रयोग गरेको छ, अरू देश राज्यहरूले पनि गरेको छ, त्यसले हाम्रो नेपाललाई केही घाटा छैन, केही नोक्सान पार्दैन भनेर हामीले राज्यसँग कुराकानी गरिरहेका छौँ। नेपालको राजनीतिक नेतृत्व त्यसप्रति पोजिटिभ हुँदाहुँदै पनि भले अहिलेको संविधानमा छैन र यो लबिङलाई हामी अरू बढाउँदै लिएर जानेछौँ र जुन हामीले चाहिँ एउटा उपलब्धि प्राप्त गरिसकेका छौँ कि आर्थिक, सांस्कृतिक र सामाजिक अधिकार सहितको नागरिकता भनेर जुन हामीले प्राप्त गर्ने भनेका छौँ त्यसको चाहिँ हामी रक्षा गर्दै त्यसलाई उपयोग गर्दै जानेछौँ। र यसमा यो ऐन बन्ने क्रममा यो कति पुस्तासम्म यो रहने, जस्तै फर इक्जाम्पल यहाँको चाहिँ अब म चाहिँ जर्मन नागरिक भएँ, मेरो छोरो चाहिँ पुरै जर्मन नागरिक भएर त्यो मेरो छोराको छोराले चाहिँ त्यो प्राप्त गर्ने कि नगर्ने इत्यादि कुराहरू चाहिँ यो ऐन बन्ने क्रममा केही कुराहरू छन् हाम्रा इस्युहरू। त्यो इस्युलाई पनि गैर आवासीय नेपाली सङ्घले एउटा टास्क फोर्स नै बनाएर, कमिटी नै बनाएर हामीले बडो व्यवस्थित तरिकाले लबिङ गरिराखेको कुराको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र म यति कुरामा ढुक्क हुन गैर आवासीय नेपाली साथीहरूलाई आह्वान गर्छु कि आर्थिक, सांस्कृतिक र सामाजिक अधिकार सहितको नागरिकता गैर आवासीय नेपालीहरूले प्राप्त गर्नेछन्, हामीले प्राप्त गर्नेछौँ। यसमा ढुक्क रहनको लागि म साथीहरूलाई आग्रह गर्न चाहन्छु। त्यस पछाडि अब विशेष यो हिजोको कार्यक्रमको बारेमा हामीले चर्चा गरिहाल्यौँ। अब यसमा जुन यो पोर्चुगल एउटा आफैमा विशेष ठाउँ छ, हाम्रो रिजनल कोअर्डिनेटर आरसीजीले पनि भन्नुभयो कि यो वैदेशिक रोजगारमा जाने मान्छेहरूको लागि भन्ने बित्तिकै हामी चाहिँ खाडी र मलेसिया मात्रै सोच्ने गर्छौँ र त्यसमा अब अहिले पोर्चुगल र जस्तै माल्टामा पनि थुप्रै चाहिँ गैर आवासीय नेपाली साथीहरू त्यहाँ चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा आउनुभएको छ। ती साथीहरूलाई समेत ध्यानमा राखेर अब यो अलिकति हामीले चाहिँ केही कुराहरूमा गर्नुपर्छ र नयाँ मुद्दाहरू लिएर जानुपर्छ, आइसिसीले नयाँ मुद्दाहरूलाई समायोजन गर्नुपर्छ भनेर चाहिँ हामीले छलफलको चरणमा लगिसकेका छौँ। र यहाँ धेरै अहिले भर्खरै मात्रै पनि कति साथीहरू चाहिँ हप्तामा चाहिँ यत्रो धेरै नेपालीहरू भइसकेपछि कहिलेकाहीँ दुःखद घटनाहरू पनि घट्ने गर्छन्। भर्खरै मात्रै पनि हामीले त्यस्तो देख्यौँ। अस्ति मात्रै पनि तपाईँ यहाँ त्यस्तै घटना घटेको थियो। र यो आएको हिसाबले मान्छेहरूले चाहिँ अलिकति कम युरोपको अन्य देशहरू अमेरिका, जापान, अस्ट्रेलियाभन्दा अलिकति कम चाहिँ कमाइको हिसाबले कम कमाइ भएको देश भएको हुनाले धेरै साथीहरूलाई अप्ठ्यारो परेको कुरा हामीले महसुस गरेका छौँ र वैदेशिक रोजगारीमा आउने सङ्ख्या ठुलो भएको हुनाले ती साथीहरूको हितको निम्ति, रक्षाको निम्ति केही गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ बिहान मात्रै पनि अध्यक्षज्यू लगायत हामी छलफलमा थियौँ र अब यो आगामी 1.5-2 महिनाभित्रमा चाहिँ युरोप रिजनको चाहिँ क्षेत्रीय मिटिङ हुँदैछ र त्यो क्षेत्रीय मिटिङमा चाहिँ तपाईँहरूले पोर्चुगलका इस्युहरू र वैदेशिक रोजगारीमा जाने साथीहरूको इस्युहरूलाई चाहिँ अलिकति लिपिबद्ध गरेर ल्याउनुहोस्, अलिकति त्यहाँ तपाईँहरूले यसमा केही वर्कआउट होमवर्क गरेर लिएर आउनुहोस् र त्यसलाई चाहिँ एउटा आइसिसीकै कार्यक्रमको रूपमा बनाएर पारित गरेर लिएर जान सकियोस् भनिसकेपछि साथीहरूले पोजिटिभली लिनुभएको छ। र म सबै तपाईँहरू साथीहरूलाई पनि यसमा सुझाव र सहयोगको निम्ति राष्ट्रिय समन्वय परिषद मार्फत आफ्नो सुझावहरू सङ्कलन गरेर पठाइदिनु हुनको निम्ति म चाहिँ एकदम हार्दिक आह्वान गर्न चाहन्छु। अब इस्युहरू धेरै कुराकानीहरू धेरै गर्नुपर्ने थिए, मलाई पनि धेरै कुराहरू तपाईँहरूसँग अझै लामो इन्ट्रेक्सन गरेर बस्न, अझै लामो कुराकानी गर्न मन थियो। यो छोटो समय भए पनि म राष्ट्रिय समन्वय परिषद अहिलेको कार्य समिति बनिसके पछाडि पहिला पनि आएको थिएँ र फेरि अहिले आएँ र यो तपाईँहरूको यो कार्य समितिको कार्यकाल रहँदैमा फेरि पनि यहाँ आउने प्रतिज्ञा गर्दै प्रतिबद्धता जनाउँदै मेरो अहिलेको चाहिँ यो दुई चार शब्दहरू यहीँ अन्त्य गर्दछु।
एउटा छोटो क्वेसन कुमार सरलाई, एज अ जर्नलिस्ट, तपाईँले भन्नुभयो म चाहिँ धेरै लामो समयदेखि तपाईँ झन्डै झन्डै स्थापना कालदेखि यो गैर आवासीय नेपाली आन्दोलनमा हुनुहुन्छ, सङ्घको आन्दोलनमा वा त्यो अभियानमा हुनुहुन्छ, विभिन्न पद सम्हालेर अहिले केन्द्रीय उपाध्यक्ष दोहोऱ्याउनु भयो भन्नुभयो र अघि यहाँले अलिकति सङ्केतात्मक रूपमा भन्नुभयो अब मैले दुई खेप यो गरिसकेँ, अब मेरो यहाँ बस्ने यसमा बस्ने ठाउँ पनि छैन, उँधो झर्ने ठाउँ पनि छैन भन्दा के तपाईँ अध्यक्ष लड्न निश्चित गरिसक्नु भएको हो?
धन्यवाद। होइन, अब यो अध्यक्षकै मेरो उम्मेदवारी घोषणा गर्ने प्लेटफर्म म यसलाई बनाउन चाहन्न होइन। स्वाभाविक रूपले साथीहरूले ल तपाईँ अझै अगाडि बढ्नुपर्छ भनेर भन्नुहुन्छ भने अगाडि बढ्नको निम्ति म तयार छु मात्रै भन्छु। अहिले म पछाडि ब्याक हुन्न, त्यही त एकदम स्वाभाविक हो।
र त ठाउँ पछाडि नभए जस्तो अगाडि बढ्ने त अध्यक्ष बाहेक के छ र?
तर यसलाई चाहिँ मैले अघि नै भने भर्खरै चाहिँ यो प्लेटफर्म जब कि तपाईँहरूले हिजो चाहिँ यत्रो मिहिनेत गर्नुभएको छ, अझै धेरै साथीहरूलाई चाहिँ कुबेरजीले, अध्यक्षज्यूले अझै म सबै साथीहरूलाई समेटेर लिएर जान्छु र यो चाहिँ नेक्स्ट प्रोग्राम अझै भव्य बनाउने गरी म तयारी गरेर जान्छु भन्नुभएको छ। र यहाँका आफ्नै यति धेरै इस्युहरू छन्, त्यो इस्युहरूमा फेरि म पनि अझै सहभागी हुनु छ। त्यसो भएको हुनाले आजकै यही प्लेटफर्मलाई चाहिँ मेरो उम्मेदवारी घोषणाको चाहिँ प्लेटफर्म म बनाउन चाहन्न, तर पनि तपाईँ जस्तो शुभेच्छुक साथीहरू, सहयोगी साथीहरू रहेर तपाईँहरूले अगाडि बढ्नुपर्छ भनिसके पछाडि म ब्याक नहुने कुरा चाहिँ म तपाईँहरूलाई त्यति मात्रै भन्न चाहन्छु।
अर्को एउटा सर्ट क्वेसन, गैर आवासीय नेपाली सङ्घको नागरिकताको निरन्तरता होइन मुद्दा चाहिँ?
अनि हामीले अघि नै मैले भने, अघि पनि यो कुरालाई जोडेँ मैले, हामीले पूर्ण अधिकार सहितको नागरिकता जुन राजनीतिक अधिकार सहितको नागरिकता भनेको थियो, त्यसले त्यो नेपाली नागरिकताको निरन्तरता भनेको त्यही हो होइन। त्यो मुद्दालाई हामीले पुरै छोडेका छैनौँ, तर पनि अहिले हामीले जुन उपलब्धि पायौँ त्यसको चाहिँ रक्षा गर्दै त्यो बाँकी उपलब्धिको लागि पनि नेपालको राज्यसँग, नेपालको पार्लियामेन्टसँग, नेपालको सरकारसँग कुराकानी गर्दै जाने, लबिङ गर्दै जाने भन्ने चाहिँ हाम्रो घोषित नीति हो। अहिले चाहिँ त्यो नागरिकताको इस्युलाई चाहिँ अब हामीले क्लोज गरेर जे पायौँ हामी अब चुप लगाएर बस्छौँ भनेर हामीले भनेको छैनौँ, भन्दा पनि भन्दैन।
धन्यवाद।